Thank you very much मेरो भाइ। Never call me sir, call me Nims Dai.
Nims Dai, okay. Okay, फर्स्टमा मेरो प्रश्न पछाडि थियो, I ask you, कसरी निम्स पूर्जा निम्स दाईमा कन्भर्ट हुनुभयो त?
ओके, जब कि म फर्स्ट स्पेसल फोर्सेसमा जोइन भएँ, स्पेसल फोर्सेसमा म जाने ठाउँमा चाहिँ नेपालीहरू कोही पनि थिएन। अनि मेरो जति पनि गोरा साथीहरूलाई चाहिँ निर्मल भन्न एकदमै गाह्रो भयो। अनि कस्तो हुन्छ भने एभ्री कुराहरू चाहिँ स्प्लिट डिसिसन गर्नुपर्ने हुन्छ।
ओके,
अनि उनीहरूले निर्मल भनेर लामो नाममा आएर अनि त्यो एभ्री सेकेन्डको त्यो गोलीको राउन्डहरूमा चाहिँ अब फरक पर्न सक्छ नि त।
हजुर हजुर,
अनि उनीहरूले चाहिँ छोटो मिठो निम्स भनेर उनीहरूले मलाई निकनेम दियो। त्यसपछि म 2012मा हिमाल चढ्न सुरु गरेपछि अब निम्स नाम थियो। अनि सबै शेर्पा दाजुभाइले चाहिँ निम्स दाई, निम्स दाई, निम्स दाई, त्यहाँदेखि चाहिँ नामै निम्स दाई।
ए Okay,
It's a name and it's what people know me for, and hence why it's Nims Dai.
Okay. फर्स्टमा चाहिँ अब हुन्छ नि, के भन्न चाहन्छु तपाईँलाई भने, अब तपाईँ र तपाईँको टिमले देशको नाम राखेको छ होइन, you made us proud, so I think we need to give a big shout out to Nims Dai and his team.
Thank you very much.
Alright Nims Dai, तपाईँ एकदम एनर्जेटिक, मैले स्टार्टिङमा पनि भनिसकेको छु, नेपाली जेम्स बन्ड होइन, तर बाल्यकालमा जाउँ न अलिकति, प्रायः जसो मान्छेहरू अलिक अपोजिट हुन्छ क्या, कन्ट्रास्ट हुन्छ। सानोमा यस्तै एनर्जेटिक हुनुहुन्थ्यो कि अलिकति डिफ्रेन्ट हुनुहुन्थ्यो हजुर?
म ब्रदर सानैदेखि एउटा मेहनती थिएँ। एउटा इक्जाम्पल दिँदाखेरि हामी होस्टेलमा बस्थ्यौँ। अनि होस्टेलमा अब त्यस्तै हुन्छ नि त, नेपालमा त अब सरहरूले कुट्ने होइन, अब त्यो अलिकति सानोतिनो स्ट्रिक्ट रिजाइम हुन्छ। अनि मलाई चाहिँ के भयो भने एकदमै अब लाउरे भनेको अब ब्रिटिस गोर्खा जोइन हुने इच्छा थियो। अनि मैले त्यतिखेर पनि के गर्थेँ भने क्लास त्यस्तै 8देखि सुरु गरेको, म रातको त्यस्तै 1 बजी उठ्थेँ। मेरो एक दुईजना साथीहरू छ, द्रोणा आचार्यहरू भन्ने होइन, अहिले कहाँ कहाँ छ होला, अलि हेरेछ भने उसले होइन, अब हरि गुरुङहरू। अनि राति उठ्थ्यौँ हामी, अनि त्यसपछि रनिङ गर्थ्यौँ हामी, त्यस्तै 25 किलोमिटर, 26, कहिले 30 किलोमिटरसम्म गर्थ्यौँ। अनि टक्क आएर चाहिँ 6 बजीभन्दा अगाडि चाहिँ सुते जस्तो गर्थ्यौँ क्या हामी बिस्तारामा। सरले थाहा भयो भने पाइपले दिइहाल्थ्यो होइन। त्यसले गर्दाखेरि मेरो एउटा मात्र के चाहिँ बच्चैदेखि अहिलेसम्म के चाहिँ सेम छ भने मेरो कहिले पनि 5-10वटा अब्जेक्टिभ भएन। म बच्चा हुँदाखेरि I wanted to be Gorkha. British Gorkha join गरेपछि मलाई के थाहा भयो भने स्पेसल फोर्स हुन्छ भन्ने कुरा थाहा भयो। अब स्पेसल फोर्स भनेको चाहिँ it's PhD of British military, त्योभन्दा माथि जाने ठाउँै छैन क्या। त्यसले गर्दाखेरि I wanted to be part of UK special forces. अनि त्यो गरेपछि अब I wanted to be in this mountaineering field. त्यसले गर्दाखेरि मेरो एम सधैँ एउटै थियो। I think it's very important as a human, you can only focus your energy in one thing, and if you try to focus in so many things, you will not probably have the similar impact होइन।
okay,
त्यसले गर्दाखेरि मेरो गोल, मेरो एम्बिसन्स भनेको सधैँ बच्चैदेखि एउटै थियो।
फोकस्ड हुनुहुन्थ्यो भनौँ, त्यसरी बुझौँ हामी।
तर त्योमा सबभन्दा एउटा कमन चाहिँ के थियो भने I never wanted to do anything for money. Yes, maybe British Gorkha join हुँदाखेरि yes, there was a bit of अब यो कमर्सियल एङ्गल थियो होला, पैसा कमाउने भन्ने। तर जबसम्म मलाई त्यो दिमागमा मेरो अलिकति अब बुझ्ने भए, लेट चाहिँ when I was 19, I always did what I love doing.
Okay,
त्यो चाहिँ कमन छ, सबै कुरामा कमन छ है। त्यसले गर्दाखेरि अहिले मैले भन्नु खोजेको चाहिँ के हो भने, one, you got to love what you do in life, and second thing on top of that, हामीले मेहनत गर्नुपर्छ होइन, एकदमै मेहनत गर्नुपर्छ। मैले सबै मेरो जति पनि अहिले कुरा सुनिरहेको छु, मैले के भन्छु भने it's a very tough competition, and if you want be number one in that sector, you got to be working harder than everybody else होइन। जस्तै अब बच्चाहरू हुनुहुन्छ, कसैले हेरिराख्नुपर्छ भने तिमीलाई तिम्रो बाबा आमाले बिहान उठेर 6 बजे उठाओस्, जतिसुकै उठाओस्, तिमी उठ्छौ पनि, अनि होमवर्क गर भन्छ भने होमवर्क गर्छौ, अथवा तिम्रो कुनै गुरुले, whatever sports you are, गुरुले तिमीलाई यो गर भन्दा तिमी गर्छौ भन्यो भने पनि it's not good enough.
यस, Okay.
तिमी आफैले गर्नु पऱ्यो। Self motivation is required to be where I am or any successful people are. So त्यसले गर्दाखेरि success doesn't come easy होइन। एन्ड I keep saying, मेरो सक्सेस चाहिँ एक्सिडेन्टल होइन, झुक्किएर भएको होइन ब्रदर। यो चाहिँ यसको पछाडि कति पसिना, मेहनत, आँसु सबै बगेको छ ब्रदर होइन। त्यसले गर्दाखेरि बट नहुने भन्ने कुरा केही पनि छैन।
तपाईँको मैले इन्टरभ्यू यति हेरेको छु निम्सलाई पर्सनली, अघि अफेयरमा पनि तपाईँलाई मैले भनिसकेको छु। हुन त अब मिङमाजी र मिङमा डेभिड जी आइसक्नु भएको छ मेरो सोमा होइन।
Yeah.
मेरो पर्सनल फिलिङ के थियो भने, यदि तपाईँ मेरो सोमा आउनुहोस् नआउनुहोस्, but I am really inspired by you. I think जतिजना योहो टेलिभिजनको युथहरू हुनुहुन्छ नि, they are really inspired by you.
I'm glad I managed to send, or I'm humble to be able to send this positive message to every younger generation out there.
Okay okay Nims दाई, जस्तो अलिकति तपाईँको टिनेजमा जाउँ, do you remember एउटा कुनै wildest thing you have ever done?
Yeah, म वाइल्डेस्ट थिङ भन्दा पनि म I was very sportive since obviously kid. म अब ट्र्याक एन्ड फिल्डमा निकै राम्रो थिएँ, बास्केटबलहरू खेल्ने, अब भलिबलहरू अलिअलि खेलिन्थ्यो होइन। अनि I remember म इयर सेभेनमा हुँदाखेरि खास खासमा होस्टेलबाट चाहिँ अब त्यो डिस्ट्रिक्ट लेभल प्याप्सन भन्ने गेम हुन्थ्यो कि त्यतिखेर।
हजुर हजुर यस
म चाहिँ खासमा चुना लाउन गएको मान्छे, त्यहाँ मार्क गर्ने त्यो स्पोर्ट्स टिचरलाई सहयोग गर्न। अनि एउटा अब लाइनमा बसिहाल्यो, अब उनीहरूले सिलेक्सन गर्दै थियो।
हजुर
अनि सबै दाइहरू चाहिँ 10 क्लासको 9 क्लासको हुनुहुन्थ्यो। रनिङ सुरु भयो, म पनि त्यत्तिकै अन्धाधुन्दामा दौडेँ, तर फिनिसिङ गर्दाखेरि चाहिँ मैले दाइहरूलाई 100 मिटर पछाडि छोडिदिएको थिएँ कि।
हजुर Alright.
अनि सरले ओइ साले फुच्चे तैँले झुकेर जितेको होस् कि साँच्चैकै होस् भन्ने, मैले होइन अब के भन्ने। अनि सरले के भन्नुभयो भने अब यो झुकेर भयो नि जे भने यो फस्यो भयो, अब यसलाई हाल्नुपर्छ भनेर हाल्नुभएको थियो। अनि म ट्र्याक एन्ड फिल्ड रियल इभेन्टमा जाँदाखेरि चाहिँ 400 मिटर दौडेर अर्को 400 मिटर दौड्दा पनि फर्स्ट हुन्थ्यो क्या। अनि बाहिर त्यो हेर्ने हुन्छ नि त्यतिखेर, त्यो मान्छेले यसलाई ड्रग्स खान्छ यसलाई निकाल भन्थ्यो कि त्यतिखेर।
So you remember that part.
I remember that, yeah.
Okay, जस्तो 2003मा तपाईँले गोर्खा ब्रिगेड जोइन गर्नुभयो एन्ड then SBS भनौँ न, स्पेसल बोट सर्भिस होइन, त्यसको स्पेसल फोर्समा तपाईँ पहिलो नेपाली त्यो पनि भनौँ न रोयल नेभी नै भनिन्छ युकेमा चाहिँ।
हजुर, हो, या, हजुर हजुर,
सो एउटा च्यालेन्जिङ जब भनौँ न, जेम्स बन्ड टाइपको।
एकदमै।
सो अलिकति भनिदिनुहोस् न यो विषयमा।
अँ इस्यु छ ब्रदर। जस्तै अब योलाई युके स्पेसल फोर्सेस सिलेक्सन भनेको के हो भने it's one of the toughest selection in the world. म एउटा मात्र पार्ट जस्तै वर्षमा जब त्यो सिलेक्सन हुन्छ नि, यो 6 महिनाको लामो सिलेक्सन हुन्छ।
या
अनि फर्स्ट फेज चाहिँ के हो भने जस्तै गोर्खाली पल्टनदेखि लिएर कमान्डो पल्टनदेखि लिएर पारासुट पल्टनदेखि लिएर ब्रिटिस आर्मीको सबै हरेक पल्टनको चाहिँ मै हुँ, म चाहिँ खतरै हो यो पल्टनको भने चाहिँ सिलेक्टेड मान्छेहरू चाहिँ आउँछ त्यहाँ कोर्स गर्न। अब कोर्स सुरु भयो होइन। अनि डे वान कस्तो हुन्छ भने तपाईँले यस्तो गाडीको पछाडि हालेको हुन्छ, गाडीको पुरा त्यो बन्द गरेको हुन्छ, कहाँ लग्यो थाहा हुँदैन। अनि डाँडा काँडाको बिचमा एकैचोटि लान्छ, अनि ठक्क बाहिर निस्किने हो, म्याप टक्क झिक्ने हो, जिपिएस सिपिएस केही लान पाउँदैन।
ओके
अनि डिएसले भन्छ, डिएस भनेको डाइरेक्टिङ स्टाफले भन्छ, ओके यो next grid is Sierra Alpha 1 2 3 whatever it is, लेख्न पनि पाउँदैन। अनि त्यसपछि त्यो डाँडा काँडामा चाहिँ 4K an आवरको स्पिडमा हिँड्नुपर्छ, 75 पाउन्ड बोकेर।
ओके
त्यो भनेको चाहिँ एकदमै गाह्रो हुन्छ होइन। अब अनि म अब त्यो चेक ठाउँमा पुगेँ, त्यहाँबाट फेरि अर्को ग्रिड आउँछ, भनेको it's a big mind game, थाहा हुँदैन कि एन्ड कहाँ हो भनेर। त्यस्तो चाहिँ तपाईँले प्रत्येक दिन 30 दिनसम्म गर्नुहुन्छ, 30 दिनसम्म एभ्री डे त्यस्तै हो। अब एक हप्ता पो थाम्ला, त्यसपछि 10 दिन थाम्ला, त्यसपछि चाहिँ माइन्ड गेम हो क्या ब्रदर, फिजिकल भन्दा पनि मनदेखि चाहिँ म गिभअप गर्दैन भन्नु पऱ्यो होइन।
ओके
अनि लास्टको डेट 30मा चाहिँ बिहान तपाईँले चाहिँ 75 पाउन्ड बोकेर तपाईँ डाँडा काँडा पुरा त्यसरी बिहान दौडिनुहुन्छ होइन। त्यो पनि टाइममा पास गर्नु पऱ्यो। गरेपछि बेलुका चाहिँ 100 किलोमिटरको रन हुन्छ सुरु, इन्डुरेन्स भन्छ त्यो चाहिँ तपाईँले एकदमै त्यो टाइम वाइज हुन्छ। सोर्ट टाइममा गरेपछि बल्ल एक महिना गयो, त्यस्तो 6 महिना हुन्छ होइन, 6 महिना हुन्छ। अनि अर्को हामीले के एउटा कस्तो गर्छौँ भने सर्भाइभल स्केप एन्ड इभेजन भन्छौँ। त्यो चाहिँ जस्तै कुनै अब लडाइँमा पऱ्यो भने तपाईँहरू छुट्टिएर एकदम अब कोभर्ट अपरेसन हो नि त, हामी ओपनली गएको हुँदैन, सिक्रेट गएको हुन्छ। त्यसले गर्दाखेरि एउटा टेस्ट भन्छु तपाईँहरूको के हामीलाई केही पनि लाउनु दिन्न, तल जुत्ता एक पेयर कपडा हो, दिउँसो हिँड्यो भने समातिहाल्छ है। अब त्यहाँ फेरि हुन्छ कमान्डोदेखि कुकुरदेखि लिएर हेलिकप्टर हुन्छ लखट्ने, दिनभरि लुक्यो रातभरि भाग्ने हो। अब खाना पनि के भन्ने हामीले त्यतिखेर घाँसको त्यो टुप्पा खाएर चाहिँ अब सर्भाइभ गर्नु पर्ने हुन्थ्यो, किनकि त्यो सर्भाइभल हो होइन। अनि लास्टमा समातेपछि फेरि अब इन्टरभ्यू हुन्छ, इन्टरभ्यूमा है यस्तो यो ब्रफ जस्तो उसमा समातेर यस्तो हात हालेर इन्टरभ्यू अनेक घुमाएर सोध्छ फेरि। अब उनीहरू त ब्रेन भएको मान्छेले सोध्छ होइन, तर तपाईँको इन्टरभ्यू एउटै हुनु पऱ्यो। त्यसले गर्दाखेरि यो फिजिकल मात्र होइन, तपाईँको मेन्टलदेखि लिएर तपाईँको कमन सेन्सदेखि लिएर सबै चाहिँ you have to be perfect होइन।
okay.
त्यसले गर्दाखेरि it's very tough selection. कहिलेकाहीँ अब त्यो मैले भने नि त्यो 200 जना टप आएको मध्ये 5-6 जना मात्र पास हुन्छ कोर्स। त्यसले गर्दाखेरि अब that's why it's special force.
Nims दाइले त ब्याक टु ब्याक नेपालीहरूले यति प्राउड बनाउनु भएको छ नि त। जस्तो जब तपाईँ स्पेसल फोर्समा आउनुभयो एसबिएसको, सबमेरिनदेखि हेलिकप्टर, हेलिकप्टरदेखि प्याराग्लाइडिङ, र मैले एउटा पिक्चर हेरेको थिएँ तपाईँको रिसर्च गर्ने क्रममा, Project Possible, I think Beyond Possible, right?
हजुर, हो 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 हो
So यो पार्टहरू अहिले फर्केर हेर्दाखेरि I think death जोनबाट त तपाईँ
हो।
हार्ड टाइम भनौँ या तपाईँको इच्छा, यसलाई इजी टास्क लिनुहुन्छ कि हार्ड टाइम?
यसो छ ब्रदर, म अब जस्तै अब तपाईँले अघि मेरो भन्नुभयो ब्याकग्राउन्ड होइन, अब स्पेसल फोर्स भनेको त अब सबैले सुन्नुभयो होला, तर इन डिटेलमा के काम गर्छ भने कसैलाई पनि थाहा छैन, किनकि इन डिटेलमा हामीले भन्न पनि मिल्दैन होइन।
या कसैलाई थाहा छैन, हिडन टास्क भनौँ त।
It's all top लेभलको टास्क हो होइन।
ओके
अनि त्यो लेभलमा चाहिँ तपाईँले म मिलियन डलर तिरेर गर्छु भन्न नि मिल्दैन, तपाईँ म इच्छाले गर्छु भनेर you have to be good for that job के होइन। त्यसले गर्दाखेरि हामीलाई के हुन्छ भने अलिकति घमण्ड चाहिँ हुन्छ है ब्रदर होइन, त्यो फ्याक्ट कुरा हो।
ओके
किनकि अलिकति मान्छेलाई त्यस्तो आफूलाई अलिकति सेल्फ प्राइड भएन भने यस्तो काम गर्नै सक्दैन। किनभने यति लेभलको टेस्ट हुन्छ कि तपाईँ होइन। म एउटा कथा भन्छु, म अनि मेरो बुढी हामी कफी के अरे वाइन खाँदै थियौँ इभिनिङमा, मेरो पेजर बज्यो, पेजर बजेको विदिन चाहिँ 3 hours I was completely in different country doing different job के, उसलाई पनि थाहा छैन कहाँ हुने होइन। त्यसले गर्दाखेरि अब आयो 8000को कुरा। 2012मा म फर्स्ट नेपाल आएँ। नेपाल आएर खास खासमा एभरेस्ट बेस क्याम्प ट्रेकिङको लागि आएको, म त्योभन्दा अगाडि क्लाइम्बिङ कहिल्यै गरेको थिएन होइन। अनि ट्रेकिङको दौरानमा के भयो भने ओहो यो हिमालको माथि चढ्यो भने कस्तो देख्छ भन्ने खालको एउटा क्युरियोसिटी भयो भनौँ न।
क्युरियोसिटी भनौँ।
अनि मैले गाइड दोर्जे खत्री उहाँ बित्नुभयो अनफोर्चुनेटली, अनि उहाँलाई फकाइ फुलाइ गरेपछि लोबुचे इस्ट चढ्ने सुरु प्लान भयो।
ओके
अनि त्यो हामीले चाहिँ क्राम्पन लगाएर त्यो लोबुचेको त्यो घाँसमा पुरा हिउँ भनेर ट्रेनिङ पनि गरिरहेको क्या। इभेन्चुअली हिमाल चढेपछि मलाई के फिल भयो भने it made me feel so small and so humble होइन। No one can beat the nature, nature has always got bigger thing to say. अनि त्यो कतिखेर पनि थाहा भयो भने हामी स्पेसल फोर्समा हुँदाखेरि एउटा सर्फ ड्रिल भन्छ कि, त्यो चाहिँ त्यो ठुलो ठुलो त्यो वेभसँग चाहिँ गरेर हाम्रो बोर्ड लानुपर्ने हुन्छ कि, यति साह्रो पर्छ कि अब नेचरसँग सक्दै सक्दैन क्या हामी।
ओके
अनि एउटा कुरा हम्बलनेस भयो। अनि सेकेन्ड कुरा चाहिँ पछि मैले जब कुरा बुझ्दै गएँ माउन्टेनियरिङको, त्यसमा जब झन् भिज्दै गयो, अनि के चाहिँ बुझेँ भने हाम्रो शेर्पा दाजुभाइले कतिजना हाम्रो वेस्टर्न क्लाइम्बरहरूलाई दुःख गरेर होइन, उनीहरूको कहिले भारी बोकिदिएर, कहिले उनीहरूलाई तानेर त्यही टेन्टमा त्यस्तो जाडोमा खाना पकाएर खुवाएर माथि लाने, अनि त्यस्तो दुःख गरेर लगेपछि आखिरमा त्यो साथीहरू हाम्रो बाहिरको साथीहरू जो जो चढेको छन् उनीहरूले गएर उनीहरूै खतरा भन्ने के।
ओके
अनि अलिकति अब हामी हो नि त अन्डरडग त, हामी थियो नि त त्योमा होइन। 8000 मिटर पिक हाम्रो घर हो, किनकि that is our play ground, यसको हिरो हामी नै हो के। तर अब मिडियाको कमजोरीले गर्दाखेरि होला, कति कुरामा स्पोन्सरसिप हामीलाई नमिलेर होला, धेरै कुराले गर्दा हाम्रो यो हिडन ट्यालेन्ट चाहिँ हिडनै थियो होइन। मान्छेले कुरा मात्र गर्ने, हाई अल्टिट्युड पोर्टर भन्ने, भारी बोक्ने मात्र कुरा भयो क्या, यिनीहरू चाहिँ लिडर होइन भन्ने खालको कुरा थियो। अनि त्यो कुराले मलाई अलिकति कता कता
रिटर्न गरिरहेको थियो भनौँ न।
पिरोलिरहेको थियो। अनि त्यसले गर्दाखेरि अनि धेरै लेयर हुनुपर्छ। अनि मैले के भन्छु भने 2019मा मैले जुन प्रोजेक्ट गरेँ which is to climb all 14 death zone peaks भनेको 14 मात्र छ होइन। अनि यो चाहिँ चढ्न भनेको चाहिँ मान्छेले लाइफ टाइममा पनि गर्न सक्दैन क्या कति मान्छेले, किनभने यति ठुलो जोखिम कुरा हो कि it's next level. अनि मैले यो चाहिँ जब मैले 7 महिनामा चढ्छु भन्दाखेरि मान्छेले बौला भन्थ्यो, कहाँ हुन्छ भन्थ्यो होइन। अनि आखिर यसको कारण मैले मिलिट्रीबाट छुट्टी नपाएपछि मैले मेरो जब नै छोडिदिएँ, जुन जब चाहिँ मेरो मनदेखि मेरो प्यासनदेखि मैले यो जब चाहिँ पैसाले मात्रै म फ्रीमा पाए नि गर्छु भन्ने। अनि एकदमै हाई लेभलको जब हो ब्रदर त्यो भनेको तपाईँले होइन, अब you deal with so many crazy stuff क्या, त्यसले गर्दा एउटा सेल्फ प्राइड हुन्छ।
Yeah,
मैले चाहिँ अब के सोचेँ भने अब एउटा वर्ल्डलाई चाहिँ नथिङ is impossible भन्ने म्यासेजको साथसाथै हाम्रो क्लाइम्बिङ कम्युनिटीलाई चाहिँ वर्ल्ड म्यापमा हाल्न सक्यो भने एटलिस्ट होइन केही गर्न सक्छु भन्ने इच्छा थियो।
डेफिनेटली.
अनि त्यसको लागि मैले धेरै सेक्रिफाइस गरेँ ब्रदर। मेरो आमा बिरामी हुनुहुन्थ्यो होइन, अब मैले बाबा आमा छुट्टिएर बस्नुहुन्थ्यो मेडिकल रिजनले होइन, आमा काठमाडौँ हस्पिटलमा देखाउनु पर्ने, अब काठमाडौँमा घर नभएको, एउटा कोठामा भाडामा लिएर बसेको, बाबा हार्ट एट्याक चितवनमा। अब खास खासमा म त एउटा छोरा अनुसार त दुईजनालाई जम्मा गरेर राख्ने मिसन हो नि त स्पोर्ट्स फोर्सको।
Right.
तर मैले के सोचेँ भने त्यतिखेर म मेरो परिवारभन्दा यो मिसन ठुलो छ, किनकि यसले त मैले होल वर्ल्डलाई मैले के न के मेसेज दिन सक्छु, चेन्ज गर्न सक्छु भन्ने हिसाबले चाहिँ म यो मिसनमा लागेँ।
Okay.
आखिरमा आमाले पनि देख्नुभयो, आमाले छोराले के गर्नु खोजेको, जब कि मैले प्रोजेक्ट सकेर आमालाई मैले हेलीमा काठमाडौँ ल्यान्ड गऱ्यो, त्यतिखेर आमाको जुन त्यो एम्बियन्स भाइब, उहाँको त्यो इमोसनल त्यो देख्दाखेरि I think उहाँले बुझ्नुभयो।
Emotion, yeah.
अहिले उहाँ त हामीसँग हुनुहुन्न, तैपनि त्यो चाहिँ 2019को कथा ब्रदर।
मैले हेरेको थिएँ त्यो युट्युबमा त्यो क्लिप हेरेको थिएँ।
अह
ओके निम्स दाई, ब्रेकमा जानुभन्दा अगाडि छोटकरीमा भन्नु होला, ब्रेकपछि त will talk about तपाईँको प्रोजेक्ट पोसिबल र K2 एक्सपिडिसनको जुन हिस्ट्री रच्नुभयो विन्टर सिजनमा, त्यो विषयमा पनि कुराकानी गर्छौँ।
Yeah.
छोटकरीमा भनिदिनु होला, 6 lakhs per month थियो, अलमोस्ट अब 6 इयर्स मात्रै बाँकी थियो पेन्सनको, 1 मिलियन पाउन्ड Pension.
Yeah.
माउन्टेनप्रतिको लभले मात्र यो कुरा सबै कुरा तपाईँले छोडिदिनु भएको हो कि is there any other reason as well?
No, there is bigger reason that, brother.
Okay,
किनकि माउन्टेनियरिङमा आफ्नो लभ भनेको चाहिँ एउटा सेल्फिस हुन्छ, तर I really wanted to show the world that nothing is impossible as long as you put your heart, mind and soul into it and you work hard, you will make the impossible possible.
okay,
That's all I wanted to show the world. And अर्को कुरा, मलाई अघि मैले भनेपछि मलाई कहिले पनि पैसाले किनेन, never, it has never, होइन।
that's what
अहिले स्टिल म भन्छु होइन, I want things to be fair and I'm here to change the world and we'll make that happen together. तर तपाईँहरूको साथ चाहिन्छ है ब्रदर, किनभने हामी अलिकति, म अलिकति कति कुरामा दुःखी छौँ होइन।
तपाईँ, या डेफिनेटली
हामी सबैको दिनमा 24 घन्टा हो ब्रदर, म पनि एउटा मान्छे हो, मेरो पनि 24 घन्टा हुन्छ। म सबै ठाउँमा कहिले कहिले जान भ्याउँदैन, कहिले गर्दाखेरि हाम्रो यो नेपाल दाजुभाइले के भन्नुहुँदो रहेछ भने, ए यो ठुलो पल्टी यसले भाउ खोज्यो, त्यसो नभनिदिनुहोस् होइन। मेरो पनि रेस्पोन्सिबिलिटी हुन्छ होइन। म के अरे mountain climber, extreme world recorder मात्र होइन, म एउटा फ्यामिली मेम्बर पनि हो होइन। मेरो पनि बाबा छ, मेरो पनि बुढी छ, त्यो बाहेक मेरो अरू कति पनि कामहरू पहिल्यैदेखि अब बुकिङहरू भएको छ होइन, प्रोजेक्टहरू छ।
प्रोजेक्ट्सहरू, yeah
तपाईँले अलिकति एडभान्स नोटिसमा दिनुभयो भने मैले अफकोर्स समय निकाल्छु, तर तपाईँहरूले सधैँ कहिले कहिले के गर्नुहुन्छ भने डाइरेक्ट आएर फोन नम्बर माग्नुहुन्छ, त्यो नगर्दाखेरि सानो मन गर्नुहुन्छ, नगर्नुहोस्, किनकि म तपाईँहरूकै लागि आएको, त्यो चाहिँ मनदेखि बुझिदिनुहोस्। मैले अहिले होइन मेरो टिमदेखि मेरो भिजनले गर्दाखेरि हामीले नेपाललाई विश्वमा चिनाउन सकेका छौँ, तर यसको लागि साथ चाहिन्छ होइन। तपाईँले मलाई अहिले तानेर तपाईँले डुबाइदियो भने भोलि कसले गर्ने होइन। मलाई लाग्छ म जस्तो मान्छे नेपालमा 100जना होस्, धेरै होस्, विश्वमा धेरै होस् होइन।
yes,
त्यसले गर्दाखेरि कहिले यस्तो कुरा सुन्नुभयो भने सपोर्ट गरिदिनुहोस्, किनकि मेरो मन बाहिर जे छ भित्र त्यही छ है brother.
okay.
That's it.
अब तपाईँले यति कुरा भन्नुभयो, we are always with you Dai, we always with you.
Thank you brother.
So all right, ladies and gentlemen, let's go for short commercial break. र ब्रेकपछि we have more interesting facts about Nims Dai. Don't go anywhere, stay connected to Yoho Television HD. All right, ladies and gentlemen, welcome back after that short commercial break. Here हुनुहुन्छ PYL Show. This is my host Pasang Yonjan Lama, and I have the James Bond of Nepal, Nims Dai. अरू निम्स दाई, तपाईँको इन्टरभ्यू हेर्छु होइन, मैले अगाडि पनि भने यति इन्सपायर भइरहेको छु म चाहिँ पर्सनली। तपाईँलाई त अब धेरै डिएम्सहरू पनि आउँछ, मैले पनि ट्याग त गरिरहेको छु, तपाईँले हेर्नु चाहिँ भएको छैन, अब हेर्नुहुन्छ होला।
हजुर हजुर
तपाईँको एउटा लाइन मलाई एकदम मन परेको छ, मैले लास्ट टाइम मिङमाजीहरू आउँदा पनि मैले भनेको छु, if you unite we conquer, if you divide we fall.
हजुर हजुर
यो लाइन्सले हुन्छ नि पर्सनली तपाईँलाई पनि धेरै छोएको हो खास।
हजुर। It is a fact होइन।
Yeah,
म एउटा सिम्पल इक्जाम्पल दिन्छु जुन सबैले बुझ्न सक्नुहुन्छ। बिल गेट्स त्यसै भएको छैन होइन।
right.
अब हाम्रो फेसबुकको ओनर मार्क त्यसै भएको छैन। बिहाइन्ड सबैमा टिम छ नि त एउटा होइन। They are not successful without this team. त्यसलाई पोज गर्छु। अर्को कुरा बुझ्ने कुरामा भन्दाखेरि चाहिँ तपाईँले एउटा सानो लट्ठी दिएर भाँच्यो भने तपाईँले भाँच्न सक्नुहुन्छ नि त। त्यही लट्ठी 10वटा दिएर भाँच भन्यो भने तपाईँले भाँच्न सक्नुहुन्न होइन। त्यसले गर्दाखेरि it's a very powerful message. अनि हामीले हाम्रो कन्टेक्समा के गर्छौँ भने मैले अघि नै भनिसकेँ, योले मभन्दा राम्रो गर्यो भने ओहो हुन्छ कि भनेर त्यसो खुट्टा तान्न गर्छौँ कि त्यो पनि राम्रो होस् म पनि राम्रो होस् भनेर दुवै गयो भने त झन् देश राम्रो हुन्छ, संसार राम्रो हुन्छ नि त होइन।
Definitely.
अनि म एउटा कुरा के भन्छु भने अरूलाई तल झारेर तपाईँ राम्रो खतरा बन्ने तपाईँको ऊ छ भने you are not that great enough. If you have to put somebody else lower in order to make your success bigger or in order to make your name or fame bigger, then you are no one. You are not that great enough, right? So आफ्नो प्यानलमा काम गरौँ, सबैलाई सहयोग गरौँ, के छ त? You can unite. अनि जति पनि वर्ल्डको विश्वमा हेर्नुहुन्छ भने if you don't unite, all this bad things gonna come. वारहरू भएको छ होइन, भयो पनि, तर सबै चिजको समाधान भनेको चाहिँ मिलेर गर्नुपर्छ क्या ब्रदर।
Yeah,
अहिले Biggest हाम्रो वर्ल्डको राइट now problem भनेको के हो भने अहिले कोभिड-19 पेन्डेमिक हुन त नेपालमा अलिक कम छ, यहाँ मान्छेहरू अब सबै नर्मल जस्तै गरिरहेको छ नि त हाम्रो देशमा।
right.
तर बाहिर इभन हाम्रो नेपालमा कति पनि मान्छेको होला आफ्नो क्लोजको फ्यामिलीहरू बिताएका छौँ होइन, उहाँहरू अब कति मान्छेहरू जबलेस हुनुभएको छ, धेरै प्रेसर छ नि त हामी एज अ ह्युमनको लागि, त्यो Biggest challenge हो।
Yeah.
सेकेन्ड च्यालेन्ज भनेको चाहिँ अहिलेको ग्लोबल वार्मिङ अनि sustainability, our earth is our home. लाटो कुरा गर्दाखेरि अहिले हामीले कहिले, म पनि त्यस्तै थिएँ होइन, माफ गर्नु होला, हामीले यो घरलाई घर भन्छौँ कि होइन, तर यो घर केही पनि होइन।
Right.
तपाईँ कोठामा राखिराख्दा तपाईँ फ्रस्ट्रेसन हुनुहुन्छ, तपाईँ स्याड हुनुहुन्छ, तपाईँ कोठामा बसिराख्नु पनि सक्नुहुन्न। तर तपाईँ बाहिर गएर कुनै खोलाको छेउमा हिँड्नुभयो, तपाईँ कुनै जङ्गलतिर हिँड्नुभयो, कुनै तपाईँ नेचरमा गयो भने you get the biggest therapy, you are happy there, that is our home.
Okay.
तर जब नेचरै भएन भने there is no human race. अनि मैले पहिल्यै भन्छु, we have got this decade भनेको एक 10 वर्ष, 10 वर्षभित्र हामीले धेरै कुरामा विचार गरेनौँ, धेरै कुरामा ध्यान दिएनौँ र हामीले हाम्रो पृथ्वीलाई जोगाउनको लागि एउटा एकमुष्ट भएर बल गरेनौँ भने तपाईँहरू सबैले सुन्नुभएको छ होला, डाइनोसर्स डाइनोसर्स भन्छ नि त, त्यो थियो, त्यो कथा मात्रै होइन, होल डाइनोसरको रेस नै खतम भयो नि त, हाम्रो ह्युमन रेस पनि खतम हुनसक्छ।
Yeah. यसै खतम भयो। So we need to adapt.
So we need to obviously not only adapt, but now we need to adapt according what the world is asking.
Nature wants, yeah, nature wants भनौँ।
Yeah, so हामीले कति मैला गरिराखेका छौँ अहिले नेपालमा, कति अरे हामीले त्यो चाउचाउ खाएर त्यो त्यही खोल फाल्छौँ नि त होइन, त्यो प्लास्टिक हो, त्यो रिसाइकल हुँदैन।
Yeah.
अब त्यसलाई राइट ठाउँमा फालौँ।
Right.
घरमा हामीले बत्ती जर्र बाल्ने हिँड्छौँ होइन, नेपालमा झन् इलेक्ट्रिसिटीको कमजोरी छ नि त, बाहिर गएको बेला त्यो बत्ती मात्र मारिदियो भने पनि धेरै सहयोग हुन्छ। यो ठुल्ठुलो कुराले फरक हुने कुरा होइन, एउटा सानोतिनो कुरालाई तपाईँले मनदेखि गरिदिनु पऱ्यो। मनदेखि चाहिँ यो पृथ्वी हाम्रो घर हो भनेर तपाईँले जुनै पनि कुरा डिसिजन गर्दा त्यसलाई चाहिँ मुटुको बिचमा राखेर गरिदियो भने प्रब्लम will be solve. धेरै ठुलो कुरा गर्नु जरुरी छैन हामीले।
Okay. I think आजको यो इन्टरभ्यू कन्भर्सेसन एकदम इन्सपाइरिङ भइराखेको होला जसजनाले हेरिराख्नु भएको छ। जस्तो let's talk about project पोसिबललाई होइन, 14 पिक्स अबभ 8000 जुन समिट भयो त्यो पहिला चाहिँ 8 इयर्सको एउटा रेकर्ड थियो, तर तपाईँ र तपाईँको टिमले विदिन 6 मन्थ्स 6 डेजमा कम्प्लिट गर्नुभयो।
या हजुर, या
What a way to fulfill your will भन्छु म चाहिँ दाइ। ग्रेट च्यालेन्जेस होला त्यतिखेर पनि।
नेक्स्ट लेभल च्यालेन्ज, किनकि मान्छेहरूले मलाई भन्थ्यो अब he is like crazy. रेडबुलले के भनेको थियो भने यस्तो गर्नु भनेको चाहिँ पृथ्वीदेखि मुनमा चाहिँ स्विमिङ गर्छु भनेको जस्तै हो भन्थ्यो क्या कोचहरू होइन।
ओके.
अब हाम्रो कोच फोर्ब्स म्यागजिन सबभन्दा वर्ल्डको सबभन्दा टप हाइली क्रेडेन्सियल म्यागजिनदेखि लिएर नेसनल सबैको कमेन्ट्सहरू त्यस्तै इन्सेन क्रेजी होइन। अनि मैले जब फर्स्टमा मैले यो आइडिया लिएर मैले प्रेजेन्टेसन लिएर मैले अब किनकि एकदमै ठुलो प्रोजेक्ट थियो ब्रदर, मैले लाइफमा कहिले पनि पैसा मागेको पनि थिएन र त्यस्तो पनि नपरोस् भन्छु कि। मैले त्योभन्दा अगाडि पनि मेरो 3टा वर्ल्ड रेकर्ड थियो ब्रदर, गिनिस वर्ल्ड रेकर्ड। मैले एभरेस्ट लोसे मकालु 5 दिनमा चढेको थिएँ, मैले यत्रो ठुलो रेस्क्युहरू गरेको थिएँ।
5 डेजमा, yeah.
तर के हो भने म स्पेसल फोर्स भएको कारणले मेरो इन्स्टाग्राम, फेसबुक, म सोसियल मिडियामा आएको पनि थिएन र न्युजहरू केही पनि लेखेको थिएन। ओन्ली मार्च 2019देखि चाहिँ म यो सोसियल मिडियामा आएको, जब कि मैले स्पेसल फोर्सको करियर छोडेर बाहिर आउँदाखेरि चाहिँ आफ्नो सोसियल पोर्टफोलियो नहुँदाखेरि चाहिँ साह्रै गाह्रो पऱ्यो।
Okay.
अब कुनै कुनै गोराहरूले के भन्छ, त त्यति साह्रो खतरा क्लाइम्बर, तेरो वर्ल्ड रेकर्ड भएको छ, खै त हामीले तेरो कहीँ पनि देख्दैन त भन्ने। अब गिनिसको सर्टिफिकेट देखाउँदाखेरि ए हो भन्ने। तर अब प्रोजेक्ट नै यति ठुलो रिस्की थियो कि मान्छेले के हो भन्यो भने यो चाहिँ इम्पोसिबल। अब 14 पिक मान्छेले एउटा लाइफ टाइममा पनि चढ्न सक्दैन।
That's right. That's right.
There are only 42 people who have summited all this 14 8,000 meter peak. त्यसले गर्दाखेरि अब यो 8 वर्षको रेकर्ड चाहिँ मैले यो 7 महिनामा गर्छु भनेको चाहिँ के हो भने म्याराथनको रेकर्ड चाहिँ 2 घन्टा छ, अहिले वर्ल्डको फास्ट छ, त्यो चाहिँ म 10 मिनटमा गर्छु भनेको हो नि त। अनि मान्छेले कहाँ पत्याउँछ नि। तर I had always had self belief.
Yeah.
जब कि तिमीले तिमीलाई बिलिभ गर्दैन भने कसले गर्छ होइन? सेल्फ बिलिभ भनेको यस्तो चिज हो कि कसैले पनि लान सक्दैन। एउटा तिमी कुनै ठाउँमा छौ, तिमीले कुनै कुरामा विश्वास गर्छौ र तिमीले ट्रुली तिमीलाई चाहिँ म यो गर्नु सक्छु भन्यो भने कसैले भनेको नसुन्नुहोस् है।
Right.
म स्पेसल फोर्स जान्छु भन्दाखेरि मेरै गुरुजी होइन, जो कक्षाले त मैले त अब I used to take them as my source of inspiration as well होइन।
Yeah.
कुनै कुनै साहबहरू कहाँ हुन्छ हुँदैन भन्थे कि, मैले उहाँहरूको कुरा सुने भए हुन्थ्यो, हुन्थेन नि त। I always believe, अनि जुन आफ्नो सेल्फ बिलिभ छ त्यो चाहिँ कसैले पनि लान सक्दैन। That is your thing.
That's right.
त्यसले गर्दाखेरि as long as you have that and you work hard for it and you need to have a positive mindset. किनभने सबै कुरामा नेगेटिभ हुन्छ। अहिले मलाई अब कति कुरामा अब क्रिटिसिजम आउँछ, सक्सेस हुँदै भएपछि आउँछ होइन।
आउँछ।
अब कति कुरामा मान्छेले अब नराम्रो भन्ला, तर कति ठाउँमा आफूलाई एक्सिडेन्टली गर्छु भन्दा भन्दै पनि जस्तै नराम्रो होला। एउटा इन्सिडेन्ट म भन्छु, म लोत्से चढ्दाखेरि मेरो अक्सिजन चोरी भएको थियो। त्यहाँ त पारा तात्छ नि, त्यो पारा तात्दा के हुन्छ भने दिमागले काम गरेको होइन, दिमागले चाहिँ दिमाग पनि चल्ने अक्सिजनले हो नि त। त्यो थिन एयरमा तपाईँको अक्सिजन दिमागमा नहुँदा तपाईँ आत्तिँदाखेरि तपाईँ मान्छे मरेको पनि मैले देखेको छु। तर मैले के सोचेँ भने ठिकै छ, यो मेरो अक्सिजन, मैले आफैले आफूलाई ढाँटेँ अनि आफूले आफूलाई त्यो बिलिभ गर्न लागेँ, मेरो अक्सिजन यो चोरी भए पनि कसैको चाहिँ लाइफ बचाउनको लागि चाहिँ चलायो होला भन्ने त्यो आफूले आफूलाई भनेको नि त, त्यो त मैले देखाए पनि छैन।
लाइफ बचाइरहेछ।
तर त्यस्तो नेगेटिभलाई पोजिटिभमा टर्न गर्नु सक्नु पऱ्यो क्या होइन।
Okay,
क्रिटिक्स गर्छ त के छ त, ठिक छ, त्यही क्रिटिक्सले गर्दा you will get better.
better, yes.
त्यसले गर्दाखेरि चाहिँ जरुरी छ यस्तो लाइफमा होइन, पोजिटिभ माइन्डसेट भनेको एकदम जरुरी छ। यस्तो सबै कुराको मेलमिलाप लिएर तपाईँ अगाडि बढ्नुभयो भने you will be successful.
Okay, everything is important जुन तपाईँले भन्यो, विशेष गरी त सेल्फ मोटिभेसन, सेल्फ डिसिप्लिनको कुरा।
हजुर।
एउटा कुरा मैले सोध्न चाहेँ तपाईँलाई, रेकर्डमाथि रेकर्ड, हिस्ट्री मेकिङ प्रोसेस निम्स दाईको, तर कहिले पनि फ्यामिलीले गर्दाखेरि अलिकति हुन्छ नि त्यो डर, डेथ जोनबाट म कसरी फर्किने भन्ने त्यो डर थियो कि थिएन फ्यामिलीको कन्टेक्स्टलाई सम्झिँदाखेरि?
I think यसो छ ब्रदर, म नेक्स्ट लेभलमै अपरेट गर्छु, मैले घमण्डी गरेको होइन, तर अब माया त हुन्छ नि त होइन। अब बुढी त्यत्रो उसले पनि म जुन लेभलमा अहिले सक्सेसफुल छु उसको धेरै ठुलो हात छ ब्रदर। ऊ चाहिँ नेक्स्ट लेभलको मान्छे हो है, that's why I respect her so much. उसले मलाई अब म अहिले 5 महिना जति गायब भयो, म घर पुगेको छैन होइन। उसले त ब्याकबोनमा सपोर्ट गरेको छ होइन, धेरै गरेको छ नि त। अनि एउटा कुरा चाहिँ मेरो जुन इच्छाले मैले मनले चाहन्छु त्यो उसले मलाई गर्नु दिएको छ। स्पेसल फोर्स जान पनि मैले एभ्री डे मेरो ट्रेनिङ रिजाम चाहिँ म 2 बजे उठ्थेँ, कहिले 1 बजे उठ्थेँ, भारी बोकेर 20 किलोमिटर रनिङ गऱ्यो, अनि बिहान ठ्याक्क 6:30 बजेदेखि नर्मल आर्मीको काम गऱ्यो। बेलुका फेरि खालि भारी भारी बिना चाहिँ दौडेर आएर टक्क घर आयो, क्विक खाना खायो, जिम गयो। जिम गएर फेरि साइक्लिङ 65 माइल साइक्लिङ गर्थेँ। त्यो गरेपछि स्विमिङ जान्थेँ। स्विमिङ चाहिँ फेरि अब आफू त अब नेपाली त्यो पाका गोरा जस्तो फ्री स्टाइल त दिनै सकिन्न, तैपनि 25 मिटरको स्विमिङ पुलमा चाहिँ मैले 100 लेन गर्थेँ क्या ब्रो।
वाह।
अनि घर जाँदा फेरि कहिले 10:30 हुन्थ्यो, कहिले 11 बज्थ्यो। एभ्री डे मैले कहिले पनि मेरो आज खुट्टा दुख्यो, म थाकेँ, आज हिउँ परेछ, किन भारी बोक्ने, किन 2 बजे, कहिले भन्न क्या। Every day I kept the same routine. मान्छेको जिउ हो नि त, मान्छे थाक्छ, मान्छे खुट्टा हुन्छ, तर मन अनि यो अनि भित्रदेखि चाह्यो भने जे पनि पोसिबल छ। अनि उसले यत्रो गर्दाखेरि म टाइम अवे भयो नि त, उसलाई मैले समय दिन सकेन, तर she was always supportive there. तर म जब माउन्टेनमा जान्छु, माउन्टेन भनेको यस्तो चिज हो कि तपाईँले अरू कुरामा फोकस गर्ने मौकै हुँदैन।
Okay,
You got to focus what you are doing. That's why you live your life on the edge. तपाईँको एउटा डिसिजन यता उता उता भयो भने तपाईँ सक्सेसफुल पनि हुनसक्छ, तपाईँ मर्न पनि सक्छ इमिडिएट. That's why you got to stay focus.
तर फ्यामिलीले कोही कोही बेला छुन्छ।
फ्यामिली छुन्छ स्पेसिफिकली। अब जब म झन् अब म आमा हुँदाखेरि she was very close to me.
Okay.
अनि अब उहाँहरू अब रुनुहुन्थ्यो होइन, किन यत्रो यत्रो हिमाल चढ्ने, यस्तो पेन्सन लाग्नु आएको बेलामा यत्रो ठुलो जागिर होइन। तैपनि अब एउटा आफ्नो भिजनलाई फलो गर्ने हो नि त होइन। अब बाबा आमा दाजुभाइहरूले भन्छन्, आफ्नै राम्रो लागि भन्नुहुन्छ उहाँहरूले, तर तिम्रो भिजन चाहिँ if it's bigger than that. मेरो भिजन त मेरो फ्यामिलीमा मात्र सीमित थिएन नि त। My vision was to change the world and to make it better. I wanted to show every generation, every kids, every man, every woman out there that nothing is possible as long as you work for it. That's all I wanted to say. And as long as I convey that message, that was key for me because I'm changing so many people's life rather than just my family. And that was quite important for me.
तर पनि फ्यामिलीको केही सपोर्टले you are here र I think one more time big shout out to Nims दाईको family.
Thank you, brother.
Okay, before going to break Dai, let's talk about K2 winter expedition जुन सक्सेस भयो, हिस्ट्री मेकिङ प्रोसेस भयो, देशको नाम संसारले चिन्यो वान मोर टाइम होइन। यो यस्तो पोलिटिकल ब्याड वे जुन भइरहेछ नेपालको कन्टेक्स्टमा, एउटा गुड भाइब्स गयो संसारमा, तपाईँ र तपाईँको टिमले गर्नुभयो।
हजुर हजुर।
One more time thank you तपाईँ र तपाईँको टिमलाई।
Thank you, brother.
भनौँ न त्यो peak 10 meters ago before the summit भनौँ न, तपाईँहरूले राष्ट्रिय गीत गाएर सँगै अगाडि बढ्नुभयो र त्यो आइडिया तपाईँको भन्ने मैले सुनेको थिएँ।
हजुर।
Am I right, wrong?
Yeah, you're absolutely right. त्यो प्लान मैले गरेको हो। अब खास खासमा भन्ने हो भने K2 टिममा सबभन्दा ठुलो र बलियो टिम मेरै थियो, मेरो 6जना थियो होइन। अब त्यसमा अब मैले सबै मेरो स्पोन्सरसिपको which is मेरो इन्कम हो, रेड बुल, अस्प्रे युरोप, स्कार्पा, त्यो सबै मलाई इन्कम मेरो चाहिँ अब गरी खाऊ तिमीले हाम्रो रिप्रेजेन्ट गरे अनुसार भनेको लागि दिएको पैसा हो। तर मैले त्यो सबै हाम्रो टिममा हालेको थिएँ। अनि मैले भन्न सक्थेँ अब भाइ तिमीहरूलाई तलब दिएछु, यत्रो पैसा खर्च गरेछु, म अगाडि हुनुपर्छ भन्न पनि सक्थेँ। मेरो फिजिकल स्ट्रेन्थ पनि राम्रो थियो ब्रदर होइन। K2मा विदाउट अक्सिजन चढ्ने म मात्र हो होइन।
भन्नुभएको थियो उहाँ निर्मलजीहरूले पनि।
त्यसले गर्दाखेरि तर I never do anything for selfish reason.
Right,
मेरो पहिला प्रोजेक्ट गर्दा पनि मेरो सेल्फिस एजेन्डा थिएन। मैले न नामको लागि गर्छु न दामको लागि गर्छु भाइ। है, मलाई अवार्ड सवार्ड पनि केही चाहिँदैन। I said from my heart, I don't need all those stuff होइन। मैले जब कि स्पेसल फोर्सको जागिरसम्म मैले छोडेर हिँडेको भनेपछि मलाई त्यस्तो सानो कुराले मलाई कहिले पनि रोक्दैन ब्रदर।
that's
मैले के गर्न चाहन्थेँ, जिन्दगीमा फेयर होस्। मेरो भाइहरू अब हामी गएर मिगमाजीको टिमसँग कोलाबरेट गऱ्यौँ अनि एकजना सेभेन समिटको सोना भाइ त्यहाँ आउनुभयो। अनि मैले के फ्याक्चुअल के हो भने 10जना गयो भने दसैँजनाले दुःख गरेछ नि त भाइ यार, दसैँजनाले भारी बोकेछ, दसैँजनाले पसिना बगाएर चढिरहेछ, दसैँजनाले मैले सम्झ देशको नामको लागि दिनुपर्छ भनेर सबैले एउटा मोटिभेसनमा हिँडेको छ।
right.
किन म मात्र पहिला हुने अथवा किन अर्को मात्र पहिला हुने? एउटा फेयर लेभलमा कुरा गरेको ब्रदर। एउटा त्यो चाहिँ लेयर हुन्छ क्या ब्रदर, त्यो चाहिँ सबभन्दा ठुलो लेयरको एउटा सानो लेयर हो।
Okay,
जब कि एउटा टिमको ग्राउन्ड लेभलको मेरो दाजुभाइ नै खुसी छैन, ल त्यो सबै प्रोजेक्ट सकेर आयो, ल एक्जाम म मात्रै ह्याप्पी भएर भयो भएन नि त, मेरो भाइहरूको सानो मन हुन्थ्यो होला।
भएन।
वाइ? त्यो ग्राउन्ड लेभलको फन्डामेन्टलमा चाहिँ एउटा जस्टिस भन्ने कुरा, इक्वेलिटी भन्ने कुरा चाहिँ मैले त्यो फिक्स गरेँ।
Okay,
अब चाहिँ म्यासेज के थियो त वर्ल्डलाई? म्यासेज के थियो भने हामी नेपाल कतिले थर्ड वर्ल्ड कन्ट्री भन्छ, पोलिटिकल सिचुएसन राम्रो छैन, के के भन्छ नि त सबैले। तर we wanted to show the world a very very powerful message at this point where the pandemic with COVID-19 and climate change and sustainability is the biggest issue. So what we did was, right now the world needs to unite, and hence why we united.
yes
There was no any selfish agendas. There were no any selfish goal. Our purpose was bigger than who we were. And yeah, we stopped 10 meters just away from the summit, brothers to brothers, soldiers to soldiers. We hug each other and we step at the summit at the same time. And I think it's a very powerful message. And I think everybody and everywhere around the world had a really positive response and impact through this endeavor.
yes,
So yeah.
you have no greed, that's why आज निम्स दाई निम्स दाई हुनुभएको हो, मेरो पर्सनल Opinion.
Yeah.
र अर्को कुरा भनेको 45 एक्सपिडिसन भएको रहेछ विन्टर को कन्टेक्समा, K2को कन्टेक्समा भनौँ न।
Oh.
धेरैजनाले ज्यान पनि गुमाउनु भयो, अहिले पनि अस्ति भर्खर 3जनाले ज्यान गुमाएको थियो।
Oh. हजुर।
तपाईँकै मैले इन्स्टा हेरेको थिएँ। सो तर we did it, हामी लकी थियौँ भनौँ त्यो कन्टेक्समा पनि।
हजुर।
So one more time just wanna tell, जसले चाहिँ माउन्टेनलाई एकदम इजी टास्क या इजी वेमा लिनुहुन्छ, I think यो इन्टरभ्यू हेरेपछि धेरैलाई फिल भयो होला, it's really different, it's really challenging.
Yes brother, it is next level. किनभने अहिले त हामी मजाले बसेर गफ गरेछौँ यो सोफामा होइन। जब -65 डिग्री सेल्सियस भनेको त कति मान्छेले त के हो भन्ने सोच्नु पनि भएको छैन होला होइन। त्यो लेभलमा त्यत्रो स्टिप हिमालमा त्यो ब्लू आइसमा चढ्ने, त्यो माथिबाट रक खस्दाखेरि चाहिँ त्यो बम हाने जस्तो त्यस्तरी आउने रक होइन। अनि त्यसमा ज्यानको बाजी लगाएर चढ्नु भनेको नेक्स्ट लेभल हो ब्रदर। त्यो चाहिँ कसैले गर भनेर नै हुँदैन, कसैले पैसा दिएर पनि हुँदैन, मनदेखि आउनुपर्छ क्या। तर म अनि हामी एडभेन्चरमा जाने मान्छेको यस्तै हुन्छ कि म यस्तोमा यहीँ बसिराखेँ, घरमै बसिराखेँ भने मलाई पर्सनली मलाई चाहिँ मेरो लाइफको महत्त्व के हो भन्ने फिल हुँदैन जस्तो लाग्छ।
Okay,
जब कि मान्छेलाई मर्ने बेला ए मऱ्यो मऱ्यो भनेर बाँच्यो भन्ने हुन्छ नि, ए हे तपाईँहरूले कहिले कहिले भन्छ होला, कुनैलाई गाडीमा भयो होला, कुनै एक्सिडेन्टबाट बच्नु भयो होला, कुनै बिरामीबाट बच्नु भयो, त्यतिखेर के थाहा हुन्छ भने है यो त एक बारको जिन्दगी पो रहेछ, यति धेरै कुरा गर्नुपर्ने, कति कुरामा चाहिँ सुतेरै गयो होइन।
right,
त्यसले गर्दाखेरि के फिल गराउँछ भने you want to live in the moment, you want to live so many times होइन। त्यसले गर्दाखेरि that's why I do this extreme adventure. अनि म एउटा कुरा भन्छु यो कुरामा पनि होइन, मान्छेले अब खालि सुत्नेको पिर हुन्छ क्या हामीलाई, अब आमाको पेटमा हुँदा पनि 9 महिना 7 महिना कति अब डिपेन्डिङ अपन सुत्यो नै त्यहाँ पनि। त्यसमा मान्छे दिनमा 8 घन्टा सुत्ने भन्छ, 8 घन्टा सुत्यो। सुत्नुमा यति फोकस गर्छ कि मान्छेले, हो यो हेल्थको लागि पनि जरुरी हो, तर धेरै साह्रै सुत्यो भने के हो भने तपाईँ 60 वर्ष बाँच्नुहुन्छ नि, तपाईँ 35 वर्ष सुतेर बिताउनुहुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ धेरै नसुतौँ, हामी नेपालीहरू अलिक धेरै पनि सुत्छौँ है, काम गर्नु जरुरी छ।
दाइको डायलग्सहरू एकदम मनपर्छ। मैले अगाडि पनि भने, स्काई न्युजदेखि लिएर सबै इन्टरभ्युज हेर्दा तपाईँको इन्सपिरेसनल वर्ड्सहरूले I think मजा पनि आउँछ क्या। सो चियर्स दाइ तपाईँको स्टाइलमा।
Thank you, thank you brother.
Alright, ladies and gentlemen, last commercial break र ब्रेकपछि उहाँले एक दुईवटा स्टेटमेन्ट दिनुभएको छ, त्यो स्टेटमेन्टको लाइन्सहरूमा म प्रश्न गर्नेछु। So don't go anywhere, stay connected to Yoho Television HD. Alright, ladies and gentlemen, welcome back. It's last commercial break and you guys are watching PYL Show. Nims Dai, तपाईँको लाइन्सहरू एकदम बवाल लाग्छ क्या मलाई पर्सनल दाइ, होइन?
Yes brother,
एउटा लाइन चाहिँ मलाई एकदम मन पऱ्यो, "Pain won't last forever, what will last forever is your failure."
make sense होइन। अब म एउटा सिम्पल इक्जाम्पल दिन्छु। तपाईँले म यहाँदेखि 10 किलोमिटर दौडिन्छु भन्नुभयो होइन, म त्यो तपाईँले गर्दाखेरि तपाईँले let's चाहिँ 9 किलोमिटर देखेर छोडिदिनु भयो, त्यो कसैलाई थाहा हुँदैन, कसैलाई भन्नुभएको छैन भने, तर you will always know. अब तपाईँ कुनै कुनै अब ठुलो मिसनमा जानुभएको छ भने दुःख हुन्छ नि त। ल मलाई एभरेस्ट चढ्दा मैले एभरेस्ट लोच्चे मकालु 48 घन्टामा गरेको भनेको it's next level bro.
Oh, next level, yeah.
कति थाक्यो होला मलाई, कति साह्रो पऱ्यो होला, तर मैले त्यहाँ गिभअप गरेको भए के हुन्थ्यो, सधैँ रिग्रेट भइसक्थ्यो ब्रो मलाई। एभ्री टाइम मलाई अलिकति मिहिनेत गरेको भए होइन। त्यही भएर I always give 100%। अनि सक्सेस र फेलर भनेको यस्तो कुरा हो कि धेरै ठुल्ठुलो कुराले फरक पार्ने होइन, सानो सानो कुरा, सानो सानो कुराको डिटेलले फरक पार्ने कुरा हो। And I think that statement is true.
Okay, अनि नेक्स्ट स्टेटमेन्ट दाइ, if you wanna be on top amongst 8 billion people, you need to work bloody hard.
You got to work harder than 8 billion people.
Yeah.
अब वर्ल्डको पपुलेसन 8 बिलियनको वरिपरि छ भने तपाईँ वर्ल्डको नम्बर 1 हुन्छु भन्यो भने त 8 बिलियनभन्दा त दुःख गर्नु पऱ्यो नि त होइन र?
That's what.
नत्र कसरी हुन्छ, कसरी नम्बर 1 बन्नुहुन्छ तपाईँ होइन?
Yeah.
अनि मैले अघि नै भन्छु, अनि भेरी गुड एक्सिलेन्ट भन्ने मान्छेहरू धेरै हुन्छ। एउटा इक्जाम्पल दिन्छु, 100 मिटर तपाईँले ट्र्याक एन्ड फिल्डमा रनिङ गऱ्यो भने 10 सेकेन्डमा गर्ने हजारवटा होला, 11 सेकेन्डमा गर्ने 2000 दसौँ हजार होला, तर 9 सेकेन्डमा गर्ने एक दुईजना मान्छे मात्र छ नि त।
Yeah.
That's why Usain Bolt is Usain Bolt
Yeah.
होइन। बक्सिङमा होला, मैले भने होइन, अब कति मान्छेमा अब सर्टेन लेभलको च्याम्पियनहरू होला, 100 एउटै लेभलमा हुन्छ नि त।
हजुर।
तर why Muhammad Ali is Muhammad Ali? There is a reason.
Why Nims Dai is Nims Dai?
Again I will go into Bruce Lee. ब्रुसलीको कथा गरौँ न होइन।
Yeah. Oh.
He died at the age of 32. Why he is who he is?
Yeah.
Do even know who is? त्यो फिल्म मात्रै होइन, उसको बायोडाटा एकचोटि हेर्नुहोस्। Yeah, he is 1 in 8 billion people.
So work bloody hard.
Well, yeah, you got to be working harder than 8 billion population, man.
Yeah.
That's why I keep saying, मैले भने होइन, मलाई यति रिक्वेस्ट आउँछ, मेरो पनि 24 घन्टा छ होइन, मेरो पछाडि मैले कति काम गर्छु मान्छेलाई थाहा छैन के। अहिले त मान्छे निम्स दाइ हिरो भएको छ, यो दिएछ, वो छ भनेर मान्छेले सोध्छ, कति मान्छेले सजिलै न होइन।
सजिलै। Yeah.
मैले सधैँ भन्छु, मेरो सक्सेस चाहिँ झुक्किएर भएन ब्रदर,
Yeah. यो लाइन यहाँ थियो ठ्याक्क, "My success is not a coincidence."
हो झुक्किएर चाहिँ भएको होइन, यसको पछाडि धेरै मेहनत छ, मेहनत नगरिकन यो ठाउँमा आइँदैन होइन। त्यसले गर्दाखेरि to everyone who is watching this show, you should work hard for it.
अनि अर्को कुरा छ नि दाइ, "Winners never quit, quitter never wins" भन्ने एउटा जुन लाइन छ, do you believe quit चाहिँ गर्नुहुन्न भनेर?
Yeah. Only the losers making excuses.
Yeah.
And when you make excuses, you have already quit. चाहे तिमी बिहान म 5 बजे उठ्छु भनेर 5 बजे नउठ्नु, अथवा भोलि म 10 किलोमिटर रनिङ गर्छु भने तिमी नगर्नु, तिमीले क्विट गरेको हो नि त। मैले सधैँ के हुन्छ भने तिमीले अरूलाई देखाउनको लागि काम नगर्नु, संसारलाई थाहा नभए पनि तिमीले you will know either you have lied to yourself or not. तिमीले गिभअप गरेको नगरेको, तिमीले 100% दिएको नदिएको तिमीलाई थाहा हुन्छ नि त। त्यही भएर मैले सधैँ के भन्छ, मैले जुनै काममा नि मेरो 100% जान्छ, किनभने राति सुत्दाखेरि कुनै काम फेल भयो भने पनि टक्क मनमा राखेर ए जानकाजी तैँले चाहिँ 100% दिएको भएन भन्यो भने आनन्दसँग निन्द्रा लाग्छ क्या।
थुइया त्यहाँ अलिकति मेहनत गरेको भए त्यो हुन्थ्यो कि भन्यो भने it's not 100%.
Yeah. So never quit.
Yeah.
Okay Dai, we have almost come to the end. तर जानुभन्दा अगाडि तपाईँको जुन बुक छ बियोन्ड पोसिबल, नेपालमा कहाँ कहाँ एभाइलेबल छ अलिकति भनिदिनु होला।
Yeah. So okay, Beyond Possible यस्तो बुक हो कि जसलाई थाहा छैन, we all have our own mountain to climb in life, होइन? यो चाहिँ हिमाल चढ्नेको मात्र बुक होइन, but how you climb that mountain and how you become successful, you need certain kind of like mindset, discipline and motivation. त्यसले गर्दाखेरि यो सबै कुरालाई सोचेर लेखेको बुक हो। This is the hardest thing I have ever done in my life, and I said I will never write the book, but I think I will write book on K2 eventually.
Okay.
अनि this book has done really well. Amazon ko number 1 ho, UK ma we have sold more than 25,000 copies. Probably I'm the first Nepalese author whose book is getting translated in 5 different languages and it's getting more and more.
Okay.
त्यसले गर्दाखेरि if you are seeking for some motivation and all that, it's available in Mandala House. हाम्रो दराजमा पनि पाउँदो रहेछ। So yeah.
Alright Nims दाई, आज कन्भर्सेसन भयो, I personally had a great time. जसजनाले हेरिराख्नु भएको छ पिवाल सो, I think उहाँहरूलाई पनि एउटा इन्सपायरिङ एपिसोड नै भयो होला यो। सो जानुभन्दा अगाडि what you want tell to your well wishers दाई?
As I said, तपाईँहरूको सहयोग मलाई एकदमै चाहिन्छ, किनभने मैले अघि नै भने जब तपाईँ सक्सेसफुल हुँदै जान्छ, यहाँ मान्छेले यसलाई कसरी चाहिँ खुट्टा तानेर तल ल्याउने भन्ने खालको प्रवृत्ति हुन्छ। त्यसले गर्दाखेरि अहिले यस्तो जमाना आयो कि हामी पनि लाटा होइनौँ जस्तो लाग्छ। लाटा नबनिदिनुहोस्, कुरा अलिकति मजाले रिसर्च गरेर बुझिदिनुहोस्। आफ्नो पर्सनल इगोलाई भन्दा पनि एउटा नेपाली दाजुभाइको अनि योले काम चाहिँ गरेको के हो, त्यसलाई सोचेर तपाईँहरूले केही कुरा बोल्दा भन्दाखेरि अथवा मनदेखि विचार गरिदिनु होला। अनि त्यही त हो नि, अघि नै भने we need to unite in order to conquer.
Okay,
म एकतिर तपाईँहरू सबै अर्कोतिर भएर हुँदै हुँदैन, त्यसले गर्दाखेरि मिलौँ, let's conquer the world.
हुँदैन। यस, अघि निम्स दाईले भन्नुभयो कुरा काट्ने एउटा टन्न पनि हुन्छ होइन। अब तपाईँको हार्डवर्कलाई कसैले अब हुन्छ नि इजिली लिएला, कसैले चाहिँ हुन्छ नि अब भित्रीबाट फिल गरेर चाहिँ रेस्पेक्ट पनि गर्छ, जुन हामीले गरिरहेको छौँ दाइ होइन।
हजुर,
सो पर्सनली जबसम्म म मिडियामा छु दाइ, if you need any support we are always there for you दाइ।
yeah, फ्याक्ट रिसर्च गरिदिनुहोस् होइन।
या
मैले भने I don't work for any name, fame, glory or awards or anything else, होइन।
Okay,
I am who I am. मेरो पहिल्यैदेखि सिद्धान्त थियो भने जन्म कन्फर्म भएपछि मृत्यु पनि कन्फर्म छ होइन।
कन्फर्मड हो। यस,
किन यति सानो कुरामा लोभ गरेर संसारलाई रुवाउने, जरुरी छैन नि होइन। राम्रो काम गरौँ, सबै हाँसुन्, सबै खुसी होउन्, राम्रो हुन्छ नि त होइन।
या आज सुतेपछि भोलि बिहान उठ्दै उठ्दै थाहा हुन्न दाइ होइन।
थाहा हुँदैन ब्रदर।
Alright दाइ, nice talking to you दाइ, thank you very much, thank you very much.
त्यही त, same here brother, cheers,
Alright ladies and gentlemen, hard working, bravest, coolest Nims दाईसँग रमाइलो कुराकानी भयो। I hope you had fun आजको पिवाल सोको एपिसोड। सो जानुभन्दा अगाडि वाना thank Nims दाई one more time,
absolute pleasure brother.
and special thanks to all our viewers र मेरो टिम मेम्बर्सलाई पनि thank you very much. र
And I think we need to thank Raju Lama Dai for making this happen.
yes, Raju दाई thank you very much. At least Nims दाईलाई मैले पर्सनली भेट्न पाएँ and I'm really happy as well. So Raju दाईलाई पनि thank you very much. र टेलिभिजनमा सो हेर्न बिर्सिनु भएको छ भने do subscribe the official YouTube channel of Yoho Television HD. You'll get all the latest updates about PYL show. So this is me, Pasang Yonzon Lama, and Nims Dai wanna say take care, have a great evening. Bye bye.
Boom. Take care, folks. Thank you.